राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। वैशाख 3 गतेसम्म हवाई उडान स्थगित गर्ने उच्चस्तरीय समितिको निर्णय। सीमा क्षेत्रमा अलपत्र परेका नेपालीहरूलाई प्रवेश दिइने।
स्वास्थ्य सामग्री तथा औजार खरिदमा अनियमितता नभएको स्वास्थ्य मन्त्रालयको प्रष्टोक्ति। बिरामी फर्काउने अस्पताललाई कारबाहीको चेतावनी।
सुनसरीको बीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजदेखि कोरोनाको परीक्षण सुरु, स्थानीयलाई सहजता।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 32,144 को मृत्यु, संक्रमितको संख्या 6,83,000 नाघ्यो।
र अस्ट्रेलियन ब्याट्सम्यान स्टिभ स्मिथको कप्तानीमा लागेको 2 वर्षे प्रतिबन्ध फुकुवा।
अब पूरा समाचार। सरकारले लकडाउन थप गर्ने भएको छ। आज बसेको मन्त्रिपरिषद बैठकले लकडाउन बढाउने निर्णय गरेको हो। यसअघि कोरोना रोकथाम तथा नियन्त्रणका लागि गठित उच्चस्तरीय समन्वय समितिको बैठकले जारी लकडाउन बढीमा 14 दिनसम्म थप्नुपर्ने निष्कर्ष निकाल्दै मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय गरेको थियो। जसअनुसार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले लकडाउन थप्ने विषयमा छलफल गरेको हो। सरकारले कोरोना भाइरसको जोखिम न्यूनीकरणको उद्देश्यका साथ गत चैत्र 11 गते बिहान 6 बजेदेखि लागू हुने गरी एक साता लकडाउनको घोषणा गरेको थियो। सो लकडाउनको समयावधि चैत्र 18 गते बिहान 6 बजेदेखि सकिँदैछ। सरकारले नेपाल आउने अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्ध अप्रिल 15 अर्थात् आउँदो 3 वैशाखसम्म लम्ब्याएको छ। कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समितिको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो।
कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समितिको आइतबार बसेको बैठकले वैशाख 3 गतेसम्म अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्दै चैत्र 9 गतेदेखि 18 गतेसम्म नेपाल आउने अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने घोषणा गर्नुभएको थियो।
हवाई उडानको सन्दर्भमा अप्रिल 15 सम्मलाई फेरि पनि स्थगन गर्ने, अहिले जसरी स्थगन छ त्यो स्थगनको अवधिलाई अप्रिल 15 सम्म बढाउने गरी चाहिँ नि यसलाई बढाउने कुरा भएको छ। यति नै कुराहरू आजको निर्णयमा छन्।
यस्तै नेपालको सीमा क्षेत्र 10 गजामा अलपत्र परेका नेपालीहरूलाई प्रवेश दिने भएको छ, तर उनीहरू अनिवार्य स्थानीय तहले बनाएको क्वारेन्टाइनमा बस्नुपर्नेछ। नेपाली नागरिक भएको प्रमाणित भएपछि नेपाल प्रवेश दिइनेछ। यस्तै क्वारेन्टाइनबाट भाग्नेलाई कडा कारवाही गरिनेछ। संक्रमण रोक ऐनको दफा अनुसार कैद सजायको व्यवस्था गरिने समितिले जनाएको छ।
भारततर्फबाट नेपाल आएर अझै पनि सीमामा अलपत्र परेको भारतीय सुरक्षाकर्मीहरूबाट नेपालतर्फ पठाइएका तर नेपालमा प्रवेश हुन नपाएका नागरिकहरूको सूचनाहरू हामीलाई प्राप्त भएको छ। त्यसलाई चाहिँ नि उहाँहरूको परिचय पत्रको आधारले पहिचान गरेर र नजिकको सम्बन्धित स्थानीय तहमा अनिवार्य रूपले क्वारेन्टाइनमा रहने गरी उहाँहरूको लगत लिएर नेपाल प्रवेश गर्नलाई तत्कालको लागि अब बोर्डरमा 10 गजामा राखिराख्नु उपयुक्त नभएको कारणले गर्दाखेरि त्यसलाई सम्बन्धित स्थानीय तह र प्रदेश सरकारको जिम्मेवारीमा पठाउने निर्णय भएको छ।
चीनबाट कोरोना परीक्षण गर्ने पोर्टेबल PCR machine प्रदेशमा पठाउने निर्णय भएको छ। प्रदेश नम्बर 2, 5, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा पठाउने तयारी छ भने प्रदेश नम्बर 1 को धरानमा परीक्षण सुरु भइसकेको छ।
जम्मा अहिले 5 थान आइपुगेको अवस्था छ। यो पोर्टेबल PCR machine चाहिँ प्रदेशहरूमै पठाउने हिसाबले निर्णय भएको छ र बढीभन्दा बढी प्रभाव र त्यहाँको आवश्यकताको आधारले समेत विचार गर्दा प्रदेश नम्बर 2 मा 1 थान र प्रदेश नम्बर 5 मा बुटवलमा रहने गरी नेपालगञ्ज वा बुटवल त्यहाँ हुनसक्छ। प्रदेश नम्बर 5 मा 1 थान, कर्णाली प्रदेशमा सुर्खेतमा रहने गरी 1 थान, सुदूरपश्चिम प्रदेशमा 1 थान गरेर 4 थान चाहिँ अहिले तत्कालै पठाइहाल्ने, 1 थान चाहिँ यहाँ सुरक्षित काठमाडौँमा अहिले तत्काल राख्ने र कहाँ बढी जरुरत र आवश्यक पर्छ त्यस हिसाबले त्यो पोर्टेबल PCR machine पठाउने निर्णय भएको छ।
बैठकले विदेशमा रहेका विद्यार्थी नेपाल फर्कन नपाउने तर आवश्यक खर्च नेपाल राष्ट्र बैंकको सहकार्यमा नेपालबाट पठाइने व्यवस्था पनि मिलाउने निर्णय भएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कमला हमाल, काठमाडौँ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री तथा औजार खरिदमा अनियमितता नभएको स्पष्ट पारेको छ। आज स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले सामान खरिदमा कुनै अनियमितता नभएको दावी गर्नुभयो। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिएको र यसको जाँचका लागि आवश्यक औषधि र औषधिजन्य सामान अभाव भएको भन्दै उहाँले अभावका बीच किन्दा मूल्य केही बढी हुन सक्ने बताउनुभयो। सामान खरिदका लागि टेन्डर आह्वान गर्दा पनि ल्याउन सक्ने अवस्था नभएको र लकडाउन भइसकेकाले 24 घण्टाभित्र समय दिएर सबै सप्लायर्स बोलाएर छलफल गरेर सरकारले सामान किनेको उहाँले स्पष्ट पार्नुभयो।
24 घण्टाको समय दिएर हाम्रो स्वास्थ्यको उपकरणहरू सप्लायर गर्ने सबै सप्लायर हामीले बोलायौँ र कसले कति दिन सक्छ। तपाईँहरूको यदि चाइनामा, इन्डियामा, हङकङमा कहीँ पनि सामान छ भने नेपाल सरकारले प्लेन लगेर ल्याइदिन्छ, सामान छ कि छैन भन्दाखेरि उहाँहरू 5-6 जनाले हामीसँग छ भन्नुभयो। उसो भए छ भनेपछि तपाईँहरूले ल पेस गर्नुहोस् भनेर हामीहरूले उहाँलाई 3 घन्टाको समय दियौँ। 3 घन्टाको समय दिएर प्रस्ताव दुईटाको मात्रै आयो, दुईटाको प्रस्ताव आयो। प्रस्ताव आइसकेपछि हामीले उहाँहरूसँग नेगोसिएसन गऱ्यौँ। नेगोसिएसन गरेपछि सामान झिकाउने प्रक्रियाहरू सुरु भयो। अब यहाँ कुरा के उठ्छ भनेपछि यो नितान्त महँगो भयो, यो भ्रष्टाचार हुन लाग्यो भन्ने छ। त्यसमा मैले के भन्न लाग्यो भने अहिले ग्लोबल सर्टेज छ, संसारभरि किन्न पाइँदैन, किन्न नपाइने अवस्थामा केही महँगो भएको हुनसक्छ र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यसकारण केही महँगो हुनसक्छ, तर समयमा त्यो भएन भने त्यसबाट हुने प्रभाव असाध्यै धेरै हुने हुनाले हामीहरूले बुझ्नुपर्ने कुरा भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो मितव्ययितामा पारदर्शीमा नितान्त सचेत छ, ध्यान दिन्छ र हामीले कति किन्छौँ, कुन मूल्यमा किन्छौँ हामीले वेबसाइटमा राखिसकेका छौँ र किनिसकेपछि पनि हामी त्यो वेबसाइटबाट अपडेट गर्नेछौँ।
सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले आकस्मिक सेवामा आएका बिरामी फर्काउने अस्पताललाई मन्त्रालयले कारवाही गर्ने बताउनुभयो। देशका विभिन्न स्थानमा सामान्य ज्वरो खोकी लागेका बिरामीले पनि उपचार नपाउने र अस्पतालले गेटबाटै फिर्ता गराउने गरेको विषयतर्फ मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको भन्दै उहाँले त्यसो नगर्न निजी अस्पतालहरूलाई आग्रह समेत गर्नुभयो।
कुल प्रयोगशालामा भएको परीक्षण जम्मा 917वटा हो। त्योमध्ये 912वटा नेगेटिभ, 5वटा पोजिटिभ। त्यसै गरी आइसोलेसनमा जम्मा भएको हाम्रो अस्पतालहरूमा 12 जना हो। टेकुमा 5 जना, 2वटा पोजिटिभ हुनुहुन्छ जो पहिलादेखि नै बसिराख्नु भएको छ, एडमिट हुनुहुन्छ। पाटनमा 6 जना, कान्तिमा 1 जना गरेर जम्मा 12 जना चाहिँ आइसोलेसनमा हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङको कुरा गर्दाखेरि हामीले यो लास्ट केस, पाँचौँ केस बागलुङको समेतमा कन्ट्याक्ट ट्रेसिङको लागि टोलीहरू मुभ भइरहेको अवस्था छ। कन्ट्याक्ट ट्रेसिङ सुरु भइसकेको छ। धनगढीसम्मको फोर्थ केससम्मको ट्रेसिङ चाहिँ यो प्लेनको लगभग पुरा भइसकेको अवस्था छ। नेपाल आउने बेलासम्मको, नेपाल आएदेखिको हामीले कन्टिन्यू गरिरहेको अवस्था छ।
उहाँले बुटवलमा क्वारेन्टाइनमा बसेकाको मृत्यु भएको सम्बन्धमा नमूना परीक्षणकै क्रममा रहेको बताउनुभयो। उहाँले अहिलेसम्म 917वटा नमूना परीक्षण भएको पनि जानकारी दिनुभयो। मन्त्रालयले संचार र समन्वयको विभाग शंकास्पद बिरामीको खोज र ट्रेसिङ गर्ने गरी विभिन्न 5वटा टिम बनाएर काम गरिरहेको पनि जानकारी दिनुभयो। चीनले कोरोना भाइरसको संक्रमण रोकथाम एवं उपचारमा प्रयोग हुने व्यक्तिगत सुरक्षा सामग्री, मास्क लगायतका सामानहरू नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। नेपालस्थित चिनिया राजदूत हो यान्चीले आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा पुगी ती सामानहरू स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गर्नुभएको हो। चिनिया दूतावास एवं सिन्चुवान प्रान्तले पुनः प्रयोग गर्न नसकिने मास्क 24,000 थान, N95 mask 2,000 थान, चस्मा 500 थान, थर्मोमिटर 100 थान, व्यक्तिगत सुरक्षा सामग्री 530 थान, भेन्टिलेटर 1 थान र क्वारेन्टाइन टेबल 400 बक्सा उपलब्ध गराएको हो।
त्यसैगरी अलिबाबा फाउन्डेसन र ज्याकमा फाउन्डेसनले N95 mask 1,00,200 थान र PCR test kits 2064 थान उपलब्ध गराएको छ। चाइना CAMC engineering company लिमिटेडले व्यक्तिगत सुरक्षा सामग्री 200 थान, पुनः प्रयोग गर्न नमिल्ने मास्क 20,000 थान, चस्मा 200 थान र पन्जा 2000 थान उपलब्ध गराएको छ। सिन्चुवान हुसे ग्रुपले 2000 थान पुनः प्रयोग गर्न नमिल्ने मास्क, होङसे सिमेन्ट कम्पनीले 1000 थान व्यक्तिगत सुरक्षा सामग्री र PCR test kits 3000 थान उपलब्ध गराएको हो।
सुनसरी स्थित बीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आजबाट कोरोनाको परीक्षण सुरु गरिएको छ। धरान स्थित बीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइतबारदेखि कोरोना भाइरसको संक्रमण परीक्षण गर्ने ल्याब सञ्चालनमा आएको हो। ल्याबको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले अनुगमन गरे पश्चात सञ्चालनमा आएको छ। कोरोनाको संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले प्रदेश नम्बर 1 सहित देशका अन्य 5 क्षेत्रमा ल्याब सञ्चालन गर्ने निर्णय अनुसार प्रदेश 1 मा पनि आइतबारदेखि सञ्चालनमा ल्याएको हो। ल्याबको निरीक्षण गर्दै मुख्यमन्त्री राईले प्रतिष्ठानमा आइसोलेसन अस्पतालको रूपमा छुट्टै सञ्चालन गर्न आवश्यक रहेकाले तयारी गर्न समेत आग्रह गर्नुभयो।
नेपाल सरकारले तत्कालको निम्ति केही बजेट पठाउने काम गरेको छ, दिने काम गरेको छ। मेरो आग्रह छ, 12 करोड बजेटलाई छिटो ठिक ढङ्गले हामीले सदुपयोग गरौँ। हामीले बीपीकेआइएच को कम्पाउन्डभित्र भएका बिल्डिङहरूमध्ये तत्कालको एउटा बिल्डिङलाई हामीले आइसोलेसन एउटा हस्पिटलको रूपमा हामीले चलाउनु पर्ने स्थिति बन्न सक्छ। त्यसो हुनाले यसतर्फ पनि यहाँहरूको एउटा माइन्ड मेकअप होस् र त्यस प्रकारको तयारी, त्यस प्रकारको चाहिँ व्यवस्थापन गर्नेतर्फ यहाँहरूले तत्काल आवश्यक कामहरूको थालनी गर्नुहोस्। प्रदेश सरकार सधैँ साथमा छ तपाईँहरूको।
प्रतिष्ठानमा सञ्चालनमा ल्याइएको ल्याबबाट दैनिक 12 वटासम्म स्याम्पल चेक गर्न सकिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस अर्थात् कोभिड-19 नियन्त्रण तथा रोकथामको काम व्यवस्थित गर्न बनेको वेबसाइट covid19.mohp.gov.np र हाम्रो स्वास्थ्य मोबाइल एप सञ्चालनमा ल्याएको छ। आइतबार स्वास्थ्य मन्त्री भानुभक्त ढकालले वेबसाइट र एपको शुभारम्भ गर्नुभएको हो। मन्त्रालयले एपसँगै कोरोनाको सूचना प्राप्त गर्न सहज होस् भनेर सबैको पहुँचका लागि भाइबर कम्युनिटी पनि प्रयोगमा ल्याएको छ। मन्त्री ढकालले सरकारले कोरोना विरुद्ध उच्च सतर्कताका साथ काम गरिरहेकाले नआत्तिन अनुरोध गर्नुभएको छ। उहाँले नयाँ वेबसाइट, मोबाइल एप र भाइबर कम्युनिटीको उपयोग गरेर लाभ लिन सबैमा अनुरोध पनि गर्नुभएको छ। मोबाइलमा एप्स डाउनलोड गरी हेर्न सकिनेछ। MOHP Nepal कोभिडमा गएर भाइबर कम्युनिटीमा जोडिन सकिन्छ। वेबसाइटमा हब अस्पताल, कोभिड-19 लक्षित अस्पताल र क्वारेन्टाइनको लोकेसन र अवस्था सहितको जानकारी पाइनेछ। त्यस्तै आइसोलेसन बेडहरूको जानकारी समेत सबैले जहाँबाट पनि हेर्न सक्नेछन्। लमजुङको सदरमुकाम बेसी सहर स्थित स्थानीय स्तरमा निर्माण गरिएका क्वारेन्टाइन अस्पताल र अन्य व्यापारिक भिड हुने ठाउँमा कीटनाशक औषधि छरिएको छ। बेसी सहरका बजार, सडक तथा क्वारेन्टाइन स्थल, हेल्थ डेस्क, जिल्ला सदरमुकाम अस्पताल लगायत उपभोक्ताहरूको भिड हुने पसल वरपर कीटनाशक औषधि छर्किएको हो। कोरोना भाइरसको जोखिम बढेसँगै जिल्ला प्रहरी कार्यालय, बेसी सहर नगरपालिका, बेसी सहर खानेपानी उपभोक्ता समिति र त्रिवेणी युवा क्लबले सामुदायिक हितका लागि कीटनाशक औषधि छर्केको हो। नगरपालिका र खानेपानी उपभोक्ता समिति समन्वयमा प्रहरीले बजार क्षेत्र र जिल्ला स्थित सरकारी कार्यालय परिसरमा उक्त औषधि छर्केको हो भने क्लबले सदरमुकामका चारवटा क्वारेन्टाइन, हेल्थ डेस्क र जिल्ला सामुदायिक अस्पतालमा औषधि छर्केको हो। औषधि छर्कने प्रक्रियालाई निरन्तरता दिँदै लमजुङको प्रवेशद्वार पाउदीदेखि नै मुख्य सडकमा पनि औषधि छर्कने प्रहरीले जनाएको छ।
कोरोना संक्रमित युवतीसँगै विमानमा यात्रा गर्ने कपिलवस्तुका 2 जना सहित 54 जना व्यक्ति क्वारेन्टाइनमा बसेका छन्। तेस्रो मुलुक तथा भारतबाट आएका उनीहरूलाई कपिलवस्तुको कृष्णनगर, चन्द्रौटा, गोरुसिंगे, तौलीहवा, मायादेवी गाउँपालिकाको पकडी लगायत स्थानका क्वारेन्टाइनमा राखिएको कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभयो। क्वारेन्टाइनमा रहेका सबैको स्वास्थ्य अवस्था सामान्य रहेको तौलीहवा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले बताउनुभयो। खुल्ला सिमानाका कारण भारतका विभिन्न ठाउँ हुँदै बढनी, चाकरचौडा, मर्जादपुर लगायतका ठाउँबाट लुकीछिपी नेपाल प्रवेश गरेकाले संक्रमितको आशंकामा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिई नजिकको क्वारेन्टाइनमा राखेको जनाएको हो। यता लकडाउनको छैठौं दिन पनि कपिलवस्तुको सदरमुकाम तौलीहवा लगायत जिल्लाका मुख्य बजारदेखि ग्रामीण बस्तीहरूमा समेत मानिसहरू अत्यावश्यक काम बाहेक घर बाहिर निस्किएका छैनन्। र लकडाउनको छैठौं दिन आज जिल्लाहरू विभिन्न जिल्लामा रहेका हाम्रा सहकर्मीहरूसँग हामी जानकारी लिनेछौँ र यसै क्रममा थप जानकारीका लागि हाम्रा कपिलवस्तु संवाददाता विकास बन्जाडे हाम्रो सम्पर्कमा हुनुहुन्छ। विकासजी, आज लकडाउनको छैठौं दिन कपिलवस्तुमा कस्तो रह्यो र कतिको समातिए नियम उल्लङ्घन गर्नेहरू र आजको यो छैठौं दिनसम्म आइपुग्दाखेरि जति पनि अत्यावश्यक सामग्रीहरू छन्, उपभोग्य सामग्रीहरू, ती कसरी पर्याप्त मात्रामा चाहिँ जति पनि उपभोक्ताहरू छन् उहाँहरूलाई कसरी पुर्याइँदैछ?
प्रतिमाजी, यहाँले भने जस्तै कपिलवस्तुमा खास गरी अहिलेसम्म केन्द्रबाट आउने सामग्री कुनै आएको छैन।
हजुर।
आउने क्रम छ, जबकि यहाँको अहिले अस्थायी मुकाम भनेको प्रदेश 5 को बुटवल हो, बुटवलबाट आउनुपर्छ। यद्यपि यहाँका पर्तीय दीर्घनारायण पौडेलले मलाई जानकारी दिएअनुसार कपिलवस्तुका विभिन्न ठाउँमा जस्तो तेस्रो मुलुक लगायत भारतदेखि यो खुल्ला सिमाना भएको कारणले अहिलेसम्म 54 जनालाई क्वारेन्टाइनमा सुरक्षित राखिएको छ आशंकाको भरमा, र केही स्वस्थ भएर घर फर्कने क्रम छ भने केही यो खुल्ला सिमाना कारण त्यहाँ जस्तो बलुवाबा, भिल्मी, काकरचौडा, कृष्णनगर जुन भारतीय सिमानाका छन् उताबाट आउने क्रम लुकीछिपी रहेकाले उनीहरूलाई नियन्त्रणमा लिएर उनीहरूलाई क्वारेन्टाइनमा राखिएको अवस्था छ।
हजुर।
र तपाईँको यहाँ अहिलेसम्म जस्तो कोरोना सङ्क्रमित एउटा युवतीसँगै जुन आएका एउटै जहाजमा भन्नेको थियो नुर मोहम्मद पकडीका र धर्मराज धोबी मायादेवी गाउँपालिकाका हुनुहुन्छ। उहाँहरू दुवै पनि यो मायादेवी गाउँपालिकाको क्वारेन्टाइनमा रहनुभएको छ र जिल्ला अस्पतालका डाक्टर सुपरिन्टेन्डेन्ट किशोर बन्जाडेले मलाई अहिले पछिल्लो समय दिएको जानकारी अनुसार उहाँहरूमध्ये कसैसँग त्यस्तो अहिलेसम्म यो अवस्था नरहेको बताइएको छ।
उहाँहरू स्वस्थ हुनुहुन्छ?
अहिलेसम्म स्वस्थ हुनुहुन्छ।
विकासजी, अनि जति पनि अब लकडाउनका क्रममा नियम उल्लङ्घन गर्नेहरू पनि हुन्छन्, कतिजना समातिएका छन् कपिलवस्तुमा?
यो अलिकति खुल्ला सिमाना, त्यसमा पनि दक्षिणतर्फ अलि जनचेतनाको अभाव भइरहेको ठाउँमा अलिकति प्रहरी प्रशासनले सम्झाएर उहाँहरूलाई सुरुका दिनमा अलि बढी थियो। अहिले जब उहाँहरूले यो हाम्रै निम्ति हो, हामी बाँचौँ, हामी बाँचेर अरूलाई पनि बचाउँ भन्ने नियम अलिकति थोरै जनचेतना फैलिएका कारण विगतका 5 दिनको क्रममा आज छैटौँ दिन कमी छ। तर अलिकति जिल्लाका ग्रामीण भेगमा तपाईँको खाद्यान्न, तपाईँको यो लगायतका उपभोक्ताले पाउने जरुरी सामानको अलिकति अभाव छ र यसलाई पनि बिस्तारै कमी ल्याउने, तर नजिक भएर कोही एक अर्कासँग 1 मिटर दूरीभन्दा अझ बढी गरेर यो काम गर्नुपर्छ भनेर जिल्लाका सदरमुकाम तौलियाबा, कृष्णनगर, बनगाई, बुड्डी लगायतका ठाउँमा यो अभियान चलेको छ।
हजुर।
मलाई लाग्छ यो खास गरी खुल्ला सिमानाबाट भारत भएर आउने धेरै हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई नियन्त्रण गरियो भने मलाई लाग्छ सम्भवतः कपिलवस्तुमा यो सङ्क्रमणको कमी हुने र त्यसले अलिकति उन्मुक्ति पाउनेछ।
हजुर।
तर समग्रमा के छ भन्नुहुन्छ भने धेरै यो फेसबुक र स्ट्याटसमा मान्छेलाई अफवाह फैलाइने कामले गर्दा अलिकति यो समस्या बढेको छ।
हजुर। जानकारीका लागि धन्यवाद विकासजी। भर्खरै हामीले कुराकानी गर्यौं कपिलवस्तुका हाम्रा संवाददाता सहकर्मी विकास बन्जाडेसँग र अब हामी जोड्दैछौँ सप्तरी जिल्लाका हाम्रा सहकर्मी विद्यानन्द रामसँग। विद्यानन्दजी, लकडाउनको छैठौं दिन सप्तरीमा कस्तो रह्यो र आज दिनभरि लकडाउनको यो जति पनि पिरियडमा अब नियम उल्लङ्घन गर्ने र सँगसँगै मैले जोड्न चाहेँ प्रदेश नम्बर 2 का जति पनि गाउँहरू छन् र त्यहाँ हाम्रो अब जति पनि अलिकति सुसूचित हुने जुन एउटा माध्यम छ त्यसको अलिकति कमी भएको हुनाले चाहिँ के कसरी हुँदैछ, लकडाउनको पिरियड कसरी बित्दैछ र कतिजना नियम उल्लङ्घनकर्ताहरू हुनुहुन्छ, हामीलाई जानकारी दिनुहोस् न।
हेर्दाखेरि पूर्ण रूपमा लकडाउन चाहिँ कार्यान्वयन भइरहेको अवस्था छ प्रतिमाजी। तर केही चाहिँ अत्यावश्यक बाहेकका पनि केही स्थानीयहरू चाहिँ बाइकमा सवार बजारमा देखिएका कारणले चाहिँ उहाँहरूलाई 50-55 जनाको चाहिँ सवारी साधनको साँचो जिल्ला प्रहरी कार्यालयले खोसिएको अवस्था छ प्रतिमाजी।
हजुर।
त्यसै गरी अहिलेसम्म हेर्दाखेरि सप्तरी जिल्लामा जुन 9वटा नगरपालिका, त्यसै गरी 9वटा गाउँपालिका गरी 18वटा स्थानीय पालिकाहरू रहेको छ। उहाँहरूले चाहिँ स्थानीय तहमा क्वारेन्टाइन सञ्चालनमा ल्याएको अवस्था छ। र आजैको मात्रै कुरा गर्नुहुन्छ भने जसमा चाहिँ 14 जना थप नयाँ जुन कि रुगाखोकी त्यसै गरी ज्वरो देखिएका व्यक्तिहरूलाई आज चाहिँ ल्याउनु भएको अवस्था छ। यो गरी कुल आजसम्म हेर्दाखेरि 136 जनालाई क्वारेन्टाइनमा राखिएको अवस्था छ। त्यसै गरी केहीलाई चाहिँ आज सम्म रेफर पनि, जुन कि रेफर भन्दा पनि डिस्चार्ज उहाँहरूलाई चाहिँ गरिसकेको अवस्था हामीले पाएका छौँ प्रतिमाजी।
हजुर विद्यानन्दजी, जस्तै भाषागत समस्या पनि रहेको छ, सबैजना नेपाली बुझ्दैनन् र त्यहाँको स्थानीय भाषा मैथिली अथवा भोजपुरी अथवा अवधि बजीका जुन जति पनि भाषाभाषीहरू छन् उहाँहरूलाई यो कोरोनाबाट कसरी बच्न सकिन्छ अथवा कसरी सावधानी अपनाउन सकिन्छ र के के गर्नुपर्छ आदि इत्यादि यो जति पनि प्रचार प्रसार गर्नुपर्ने हुन् त्यो कसरी गरिँदैछ?
खासमा हेर्दाखेरि स्थानीय सरकारहरू पनि यस विषयमा कोरोनाको रोकथामका लागि लागि परेको अवस्था छ, जुन कि प्रत्येक चौक तथा बजारहरू र स्थानीय ग्रामीण क्षेत्रहरू हेर्दाखेरि अहिले स्थानीय सरकारले चाहिँ लाउड स्पिकर लगाएर चाहिँ एनाउन्समेन्ट गरिरहेको अवस्था छ। किनभने यहाँ ग्रामीण क्षेत्रलाई हेर्दाखेरि खासमा नेपाली भाषा अलिकति कम बुझ्ने खालका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई नै लक्षित गरेर यहाँको स्थानीय भाषा खास गरी सप्तरी जिल्लामा मैथिली भाषाको प्रयोग गरिएको हुनाले यहाँका चाहिँ सूचनाहरू जुन हाम्रो सरकारबाट आएका, त्यसै गरी रोकथामका लागि अपनाउनु पर्ने सावधानीहरूको विषयमा स्थानीय भाषाबाटै सूचनाहरू दिइरहेको अवस्था छ।
हजुर।
यद्यपि यसै क्रममा अहिले आजै मात्रै हेर्दाखेरि लकडाउनको क्रममा जुन किनमेलका लागि सर्वसाधारणलाई समस्या भइरहेको कुरालाई अवगत गरेर स्थानीय जुन यो सदरमुकाम राजविराज नगरपालिकाले चाहिँ स्थानीय राज रङ्गशालामा चाहिँ हाट बजार लगाउने कुरा चाहिँ सुरु गर्नुभएको छ। र त्यसमा अलिकति हेर्दाखेरि स्थानीयको गुनासो पनि छन् र हामीले पनि त्यसरी पायौँ कि यहाँ चाहिँ जुन एउटा सोसल डिस्ट्यान्स म्यानेज गर्नुपर्ने कुरा हुन्छ सावधानीका लागि, त्यो चाहिँ अलिकति त्रुटि देखिएको अवस्था छ।
हजुर।
किनभने अब 3 घन्टाको समय खासमा दिइएको अवस्था छ, जुन कि बिहान 6 बजेदेखि 9 बजेका लागि उहाँहरूले हाट बजार राख्नु भएको छ र त्यसैमा चाहिँ अलिकति मान्छेहरूको भिड ज्यादै नै देखिएकोले सामाजिक एउटा जुन दूरी कायम गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा देखिन्छ प्रतिमाजी।
हस् त, जानकारीको लागि धन्यवाद विद्यानन्दजी। भर्खरै हामीले सहकर्मी विद्यानन्द रामसँग कुराकानी गर्यौं र सप्तरीको जानकारी लियौं। यसैगरी कञ्चनपुरबाट हाम्रा सहकर्मी धर्मराज कठायत हाम्रो सम्पर्कमा हुनुहुन्छ। धर्मराजजी, लकडाउनको छैठौं दिन
हजुर हजुर
हजुर,
कञ्चनपुरतिर के कस्तो छ र के कस्तो प्रभाव परेको छ जुन यो लकडाउनको समयमा उपभोग्य सामग्रीहरूको अभाव, त्यसै गरी यो लकडाउनको नियम नमान्ने, अलिकति उल्लङ्घन गर्नेहरू पनि देखिन्छन्, के कस्तो छ उता?
पक्कै पनि विश्वभरि फैलिएको कोरोना भाइरसको कारण सबैमा नेपाल सरकारले पनि बन्द गरेको छ। बन्द गर्ने बित्तिकै कञ्चनपुर पनि लकडाउनको प्रभाव परेको छ। लकडाउनमा बजार क्षेत्र भने पूर्ण रूपमा प्रायः बन्द छ भने गाउँतिर फाटोफुट्टो यताउति जानेहरू गइराखेका छन्। सामान्यतया वल्लो पल्लो घर पनि गइराखेका छन् भनौँ, धेरै टाढा नगएर पनि। अब त्यसपछि अति आवश्यक वस्तुहरूका लागि, चिजवस्तुका लागि हिजो अस्तिसम्म 2 घन्टा बिहान 5 बजेदेखि 7 बजेसम्म तरकारीका लागि र किराना खाद्यान्नका लागि, ग्यासका लागि खुलाइएको थियो भने त्यसले गर्दा अलिकति समस्या देखियो भनेर आज बन्द गरिएको छ त्यसलाई पनि। त्यसपछि भीमदत्त नगरपालिका लगायत अरू स्थानीय तहहरूले पनि गाउँ गाउँमा अब घुम्ती शिविर, घुम्ती टोली लिएर खाद्यान्न, चामलदेखि लिएर तरकारीदेखि लिएर हरेक कुराहरू बाँडिराखेको छ भने अर्कोतिर गड्डाचौकी नाकामा जुन हिजो अस्तिदेखि फाटोफुट्टो रूपमा आइराखेका छन्, लकडाउन भए पनि मान्छेहरू आइराखेका छन्, नेपालीहरू आइराखेका छन्, इन्डियनहरू गइराखेका छन्, हामीले त्यो पाएका छौँ। र अहिले भर्खर पनि म त्यहीँ गड्डाचौकीबाट भएर आउँदाखेरि त्यहाँमा कम्तीमा 300 जना जति नेपालीहरू अरू अरू नाकाहरूबाट लुकी छिपी भएर पनि इन्डियाबाट भागेर आएका छन्।
हजुर। अनि उहाँहरूको स्वास्थ्य जाँच कसरी हुँदैछ? इनकेस अब कोही एकजनामा पनि कोरोना भेटियो भने त्यसले सङ्क्रमण पक्कै पनि एकदमै अलिकति द्रुत गतिमै छिटो फास्ट रूपमै बढ्न सक्छ। के कस्तो छ उहाँहरूको स्वास्थ्य जाँचको व्यवस्था र लुकीछिपी आइरहँदाखेरि ती नाकाहरूमा कस्तो खालको कडाइ गरिएको छ?
पक्कै पनि प्रतिमाले जुन यो विषयले सबैमा त्रास फैलिएको छ, यो विषयलाई सबैमा एउटा त्यस्तो खालको प्रभाव पनि परेको छ, कसरी ल्याइराखेका छन् भनेर त्यो विषयमा पनि सबै केन्द्रित भएका छन्।
हजुर।
यद्यपि पुरै देश नै त्योप्रति भनौँ डुबेको छ, कसरी ल्याइराखेका छन्, के गरिराखेका छन् भन्दाखेरि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले उहाँहरूको नाम इन्ट्री गरेर उनीहरूको कुन जिल्लाको र कति मान्छे गए, कहाँ गयो, कुन घर भनेर सम्बन्धित जिल्लालाई परिपत्र गरेर उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ भने गड्डाचौकी नाकामा तापक्रम नापेर उनीहरूलाई घर जुन जुन ठाउँ हो तत्त जिल्लाहरूमा उनीहरूको लगत लिएर उनीहरूको जिल्लामा क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ भने अर्को विषय आज हिजो सशस्त्र प्रहरी देखि लिएर जिल्ला प्रशासन कार्यालयले त्यो सेनिटाइज गरेर चाहिँ रोडहरूमा, गड्डाचौकी नाकाहरूमा, आज पनि गड्डाचौकी नाकाहरूमा सेनिटाइज गरेको छ भने त्यसै गरी भीमदत्त नगरपालिकाले आज अस्पताल, भिडभाड हुने ठाउँमा अस्पतालदेखि लिएर चोक चोकहरूमा अनि बसपार्कको क्षेत्रहरूमा सेनिटाइज गरेको छ।
हस्त, जानकारीको लागि धन्यवाद धर्मराजजी। भर्खरै हामीले हाम्रा कञ्चनपुरका सहकर्मी धर्मराज कठायतसँग कुराकानी गर्यौं र अबको क्रममा महोत्तरीका हाम्रा सहकर्मी नवीन प्रियदर्शी सम्पर्कमा हुनुहुन्छ। नवीनजी, आज लकडाउनको छैठौं दिन महोत्तरीमा के कस्तो रह्यो, कतिजनाले नियम उल्लङ्घन गरे र लकडाउनको यो जति पनि आज छैठौं दिनसम्म आइपुग्दाखेरि के कस्तो खालको प्रभाव परेको छ, स्थानीयहरू के भन्छन्?
हजुर प्रतिमाले, एकदमै महोत्तरीमा पनि छोटो दिन, यो छोटो दिनको भित्रमा महोत्तरी जिल्लामा कमसेकम 4-5 मोटरसाइकलहरूको पनि कारबाही गरियो र त्यसपछि लकडाउन महोत्तरी जिल्लाको गाउँ भेगमा चाहिँ लकडाउन त्यति प्रभावकारी भइरहेको छैन। महोत्तरीको सहरी भेगमा जस्तै जलेश्वर, बर्दीबाँस, सम्सी, मनरा, त्यसपछि पिपरा, यतातिर जुन सहरी भेग छ त्यसमा चाहिँ लकडाउन पूर्ण रूपेण भइरहेको छ, तर ग्रामीण भेगमा चाहिँ भइरहेको छैन। आज म रिपोर्टिङको क्रममा गाउँतिर गएको थिएँ र त्यहाँ एउटा रमाइलो जस्तो भइरहेको छ।
हजुर।
त्यहाँ खेतमा काम गर्ने, पछि 7-8 बजेतिर चाहिँ क्रिकेट खेल्ने, त्यसपछि त्यहाँको बुढापाकाहरूले पनि साँझतिर चाहिँ चिया पसलमा गएर चिया खाने, त्यस्ता त्यस्ता चाहिँ भइरहेको छ। र त्यसले गर्दा गाउँमा स्थानीय पनि प्रतिनिधित्व गर्ने जस्तै प्रतिनिधि उहाँले केही गरिरहनु भएको छैन। उहाँसँग मैले सोद्धा तपाईँहरूलाई थाहा छ अहिले बन्दी छ छैन थाहा, कतिजनाले थाहा पनि छ, कतिजनालाई थाहा पनि छैन। त्यस्तो अवस्था चाहिँ अहिले महोत्तरी जिल्लामा गाउँ भेगमा भइरहेको छ। प्रतिमा
नवीनजी, त्यसो भए स्थानीय सरकारले गाउँतिर जुन उल्लङ्घन भइरहेको छ नियम, लकडाउन, त्यहाँ चाहिँ छुट्टी मनाउने एकदमै रमाइलो माहौल, दसैँमा हैन तिहारमा छुट्टीमा गएको जस्तो जुन माहौल भइरहेछ, स्थानीय सरकारले किन कमजोरी गरेको त? उहाँहरूलाई सुसूचित गर्नुपर्छ, उहाँहरूलाई सावधानी कसरी अपनाउने भनेर सिकाउनुपर्छ। सूचना सम्प्रेषण गर्ने जति पनि माध्यमहरू छन्, रेडियो, टेलिभिजन, त्यहाँ स्थानीय भाषाहरूमा पनि बनाउनु पर्ने हो नि, किन कमजोरी भएको त?
त्यो सूचनाको कुरा गर्यो भने ग्रामीण भेगमा चाहिँ सूचना साफै पाइरहेको छैन। केही केही वार्डमा गएर मास्क वितरण भएको छ, केही केही वार्डमा गएर साबुन वितरण भएको छ।
हजुर।
त्यस्तै नाकाको कुरा गर्दाखेरि जिल्लामा चाहिँ नाका पनि छन्, खुल्ला सीमा भएको, जस्तै मलिबारा भित्ता मोड नाका छ, त्यसमा हेल्प डेस्क छ। कुनै कुनै वार्डमा गरेर चाहिँ स्थानीय तहहरूले काम गरिरहेको छ। 15वटा स्थानीय तहमा केही स्थानीय तहले मात्रै काम गरिरहेको छ। अब जस्तै दिल्ली बम्बईबाट जुन काम गरेर आइरहनु भएको छ उहाँहरूलाई चाहिँ गएर चाहिँ सोध्ने र त्यसपछि उहाँहरूलाई केही समस्या छ भने त्यो समस्याको जरुर बुखार लागेको छ भने त्यसले स्वास्थ्यकर्मीले पुर्याउने त्यस्तो काम केही केही वार्डमा मात्रै पाइरहेको छ। 80% भन्यो भने ग्रामीण भेगमा त्यस्तो काम भइरहेको छैन, 20% मात्रै भएको छ। म हजुरलाई जानकारी गराउन चाहन्छु, प्रतिमा जिल्लामा को सङ्ख्या 4वटा मात्रै छ, बेड सङ्ख्या 101 र त्यसमा क्वारेन्टाइनमा चाहिँ बिरामीको सङ्ख्या अहिले 0 छ म जिल्लाको लागि।
हजुर।
तर पछि गएर यस्तो समस्या नआओस् भनेर चाहिँ जुन स्थानीय तहले गर्नुपर्ने हो त्यो जिम्मेवारी अहिले चाहिँ ग्रामीण भेगमा बोध भइरहेको छैन।
त्यसै गरी उपभोग्य सामग्रीहरू जुन अब दैनिकीमा चाहिने सामानहरू छन्, तरकारीहरू भयो, उपभोग्य सामानहरू भयो, त्यसको लागि के कस्तो समय निर्धारण गरेको छ महोत्तरीमा?
अब एकदमै महोत्तरीमा जस्तै बिहान 2 घन्टा, साँझतिर 2 घन्टा गरेका छन् र त्यसपछि मधेसमा मिथिलाञ्चलमा यो छठ पर्व पनि भोलि छ र छठ पर्वको पनि पोखरीमा तयारी गरेको छ।
हजुर।
तर स्थानीय सूचना गरिदिनु पर्यो कि यो छठ पर्वमा चाहिँ कति बजे जाने, कतिको सङ्ख्यामा जाने, कुन कुन ठाउँमा जाने, त्यो कुराको पनि मापदण्ड गरिएको छैन। यस्ता छन्। र त्यसपछि कालाबजारीको कुरा गर्नुहुन्छ भने त्यहाँ गाउँमा पनि जो सामान को 20-20 25-25 रुपियाँ गरेर बढाइरहेको छ, त्यस्तो गुनासोहरू पनि आइरहेको छ। ग्यासको पनि समस्या आइरहेको छ। त्यस्ता त्यस्ता चाहिँ पनि महोत्तरी जिल्लामा प्रत्येक गाउँहरूमा भइरहेको छ। यस्ता यस्ता कुरा गुनासो पनि हामीसँग आइरहेको छ। प्रतिमाजी,
नवीनजी, अब जस्तै भोलि चैती छठ हो, अब यो छठमा त भिडभाड हुन्छ, अब यो भिडभाडलाई कसरी स्थानीय तवरबाट चाहिँ यसलाई अब कसरी व्यवस्थापन गरिन्छ त? किनकि धेरै भिडभाड भयो भने अब जति पनि हामीले सोसल डिस्टेन्सको कुरा गर्दैछौँ, मास्क लगाउनुपर्छ, त्यसपछि हात धुनुपर्छ र कहीँबाट पनि आउँदाखेरि लुगा फेर्नुपर्छ, एकैचोटि घरभित्र नछिरौँ भन्ने खालका विभिन्न किसिमका सावधानीका उपायहरू छन्। यस्तो अवस्थामा भोलिको चैती छठको लागि के कस्तो तयारी गरिएको छ?
स्थानीय तहमा यस्तो तयारी गरेको छैन। योभन्दा पहिला चाहिँ सूचना पनि दिएको थियो कि तपाईँहरू कोरोना भाइरसबाट बाँच्नुपर्छ, हात धुनुपर्छ, त्यस्तो कुरा छठमा पनि एक घरबाट एकजना जानु पर्यो या दुईजना जानु पर्यो, त्यो कुरा केही भनेको छैन। अहिलेसम्म न माइकिङ भएको छ, जलेश्वरमा नभएको छ, न कुनै ठाउँमा महोत्तरी जिल्लाको कुनै ठाउँमा भएको छैन। तर पहिलाको अवस्थामा जुन बजारमा पोखरीमा सजाएको हुन्थ्यो त्यो चाहिँ अहिले त्यति पनि सजाएको छैन, अलिअलि सजाएको छ।
हजुर।
आज चाहिँ खरना भयो, भोलि चाहिँ साँझतिर चाहिँ अस्ताउने सूर्यलाई अर्घ दिन्छ र पर्सि चाहिँ उदाएको सूर्यलाई चाहिँ अर्घ दिएर समापन गरिन्छ। जस्तै कार्तिकमा गरिन्छ त्यस्तै चैतमा पनि गरिन्छ। उत्साह त्यतिकै सबै घरमा हुँदैन, तर उत्साह उमङ्गले चाहिँ त्यहाँ गएर भक्तजनहरू जानुहुन्छ, तर त्यसको व्यवस्थित केही जलेको छैन। प्रतिमाजी।
हस्त जानकारीको लागि धन्यवाद नवीनजी। भर्खरै हामीले महोत्तरीका हाम्रा सहकर्मी नवीन प्रियदर्शीसँग कुराकानी गर्यौं। अब बाँकी समाचार।
कोरोना भाइरस विरुद्ध लड्न सरकारले स्थापना गरेको कोषलाई नेपाल चलचित्र संघले 1,01,000 सहयोग गरेको छ। कोरोना भाइरस नियन्त्रण राहत कोषमा नेपाल चलचित्र कलाकार संघले 1,01,000 रुपैयाँ सहयोग गर्ने निर्णय गरेको हो। संघका अध्यक्ष रविन्द्र खड्काले सरकारलाई सहयोग गर्न पनि सबैलाई अपील गर्नुभएको छ। साथै लकडाउनका बेला घरभित्रै बस्न आग्रह समेत गर्नुभएको छ।
अब आर्थिक समाचार। कोरोना भाइरसको रोकथामका लागि सरकारले आह्वान गरेको लकडाउनको बेला सर्वसाधारणको सहजतालाई ध्यानमा राखी सप्तरीको राजविराज नगरपालिकाले तरकारी तथा फलफूल हाट बजार सञ्चालनमा ल्याएको छ। नगरपालिका राजविराज बजार स्थित रंगशालामा दैनिक बिहान 6 बजेदेखि 9 बजेसम्मका लागि हाट बजार सञ्चालनमा ल्याएको हो। बजार पूर्ण रूपमा ठप्प रहेकाले सर्वसाधारणलाई किनमेल गर्न समस्या भइरहेकाले हाट बजार सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। यद्यपि हाट बजारमा भाइरस नियन्त्रण गर्न अपनाउनु पर्ने सावधानी पूर्ण रूपमा अपनाइएको छैन भने सामाजिक दूरी पनि कायम नगरिएको सामाजिक कार्यकर्ताहरूले गुनासो गरेका छन्।
स्थापन गर्नुभयो, तर यहाँ आएर हेर्दाखेरि अलिकति व्यवस्थित नभएको मैले महसुस गरिरहेको छु। यहाँ कमसेकम जुन लकडाउनको एउटा प्रोटोकल बनेको छ, कमसेकम 3 मिटरको दूरीमा एउटा पसललाई बस्नुपर्ने, ग्राहकहरूले त्यही हिसाबले 1-1 मिटरको दूरीमा बस्नुपर्ने, त्यो व्यवस्थित अहिलेसम्म भएको देखिरहेको छैन।
सरकारले गत मंगलबारबाट आह्वान गरेको लकडाउन कार्यान्वयन गराउन जिल्लामा नेपाल र सशस्त्र प्रहरीका साथै केही दिन नेपाली सेना पनि परिचालन गरिएको थियो। अब खेलकुद समाचार।
अष्ट्रेलियन ब्याट्सम्यान स्टिभ स्मिथको कप्तानीमाथि लागेको 2 वर्षे प्रतिबन्ध फुकुवा भएको छ। आइतबार उनीमाथिको प्रतिबन्ध फुकुवा भएको हो। उनी अस्ट्रेलियाको पूर्व कप्तान हुन्। यो सँगै दक्षिण अफ्रिका विरुद्धको टेस्ट क्रिकेटमा बल टेम्परिङ गरेका स्मिथमाथि लागेका सबै प्रकारका प्रतिबन्ध फुकुवा भएका छन्। बल टेम्परिङ घटनापछि अस्ट्रेलियाले स्मिथलाई तत्काल कप्तानबाट हटाउनुका साथै वर्षदिन खेल्न नपाउने गरी प्रतिबन्ध सुनाएको थियो। वर्षदिनको प्रतिबन्ध फुकुवा भएपछि स्मिथले अस्ट्रेलियाको टोलीमा कमब्याक गरिसकेको भए पनि कप्तानी प्रतिबन्ध भने आज मात्र फुकुवा भएको हो। 2018 को सुरुमा दक्षिण अफ्रिका विरुद्धको टेस्ट क्रिकेटमा बल टेम्परिङको आरोपमा कप्तान स्मिथ सहित उपकप्तान डेभिड वार्नर र बलर क्यामरुन बेनक्राफ्टलाई प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध फुकुवासँगै अब स्मिथले अन्तर्राष्ट्रिय तथा घरेलु क्रिकेटमा कप्तानी गर्न पाउनेछन्। स्मिथको अभावमा अस्ट्रेलिया टिमको कप्तानी टेस्टतर्फ टिम पेन र बाँकी खेलमा एरोन फिन्चले गरेका छन्।
अन्त्यमा आजको डायरी।
सरकारले नेपाल आउने अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्ध अप्रिल 15 अर्थात् आउँदो 3 वैशाखसम्म लम्ब्याएको छ। कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समितिको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथामको काम व्यवस्थित गर्न बनेको वेबसाइट covid19.mohp.gov.np र हाम्रो स्वास्थ्य मोबाइल एप सञ्चालनमा ल्याएको छ। चीनले कोरोना भाइरसको संक्रमण रोकथाम एवं उपचारमा प्रयोग हुने व्यक्तिगत सुरक्षा सामग्री, मास्क लगायतका सामानहरू नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। नेपाल स्थित चिनिया राजदूत हौ यान्सीले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगी ती सामानहरू स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गर्नुभएको हो। लकडाउनका कारण देशवासीमा आउने अप्ठ्याराहरूको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले क्षमा माग्नु भएको छ। प्रधानमन्त्री मोदीले कोरोना भाइरसको संक्रमण फैलिन नदिन गरिएको निर्णयहरू सबैले कठिनाईको सामना गर्नु परेको भन्दै माफी माग्नु भएको हो। अष्ट्रेलियन ब्याट्सम्यान स्टिभ स्मिथको कप्तानीमाथि लागेको 2 वर्ष प्रतिबन्ध फुकुवा भएको छ। आइतबार उनीमाथिको प्रतिबन्ध फुकुवा भएको हो। 2018 को सुरुमा दक्षिण अफ्रिका विरुद्धको टेस्ट क्रिकेटमा बल टेम्परिङको आरोपमा कप्तान स्मिथ सहित उपकप्तान डेभिड वार्नर र बलर क्यामरुन बेनक्राफ्टलाई प्रतिबन्ध लगाइएको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम the view प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौं, भिडभाडबाट टाढै रहौं।
नमस्कार।
नमस्कार।